विदेशमा रहेका अलपत्र नेपालीको संख्या अत्यधिक भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अन्तर्राष्ट्रिय उडान संख्या थप गरेको छ। मन्त्री परिषदले अन्तर्राष्ट्रियतर्फ दैनिक आगमन यात्रु 800 सम्म नबढ्ने गरी नियमित र चार्टर्ड उडान सञ्चालन गर्ने आदेश दिएपछि उड्डयन मन्त्रालयले 55 वटा उडान थपेर 142 वटा उडानलाई अनुमति दिइएको हो। भदौ 14 गतेको मन्त्री परिषद बैठकले चार्टर र नियमित दुवै उडानबाट आउने यात्रुको संख्या 300 थप्दै 800 पुर्याएको थियो। सरकारले भदौ 4 को जारी गरेको यात्रु संख्या 500 को आदेश संशोधन गरिदिएपछि मन्त्रालयले भदौ 16 गतेदेखि असोज 14 गतेसम्मको एक महिनामा 93 वटा नियमित र 49 वटा चार्टर उडानलाई काठमाडौँका लागि अनुमति दिएको हो। सरकारले पहिलो पटक भदौ 4 गते मन्त्री परिषदबाट दैनिक आगमन यात्रु 500 नबढ्ने गरी चार्टर उडानसँगै नियमित उडान खुला गर्ने निर्णय गरेको थियो। तर नेपाल आउने यात्रुको संख्या विदेशमा अत्यधिक भएको र थोरै उडानमा टिकट अत्यधिक महँगो भएपछि सरकारलाई उडान संख्या बढाउन दबाव परेको थियो। मन्त्रालयका एक अधिकारीका अनुसार नियमित तथा चार्टर उडानले काठमाडौँमा यात्रु ल्याउँदा बिहान 6 बजेदेखि बेलुकी 6 बजेभित्र आइसक्नु पर्नेछ। नियमित उडानमा नेपाल आउने यात्रुले उडान हुनु 72 घण्टाभित्रको PCR negative भएको रिपोर्ट अनिवार्य ल्याउनु पर्ने नियम रहेको छ। एउटै उडानमा PCR जाँच गरेका र नगरेका यात्रु मिसाएर ल्याउन रोक लगाइएको छ।